मलाई जय मसीह मल्डर विमलबाट। म यति बेला सुनादामा छु, दार्जिलिङ, पास्टर जेम्सज्यूको चर्चमा, बेथेस्दा चर्चमा। र धन्यवाद तपाईँहरूको प्रार्थनाले म यहाँ एकदमै असल छु अनि असल सेवा सङ्गति गर्न पाइरहेका छौँ। र आजको यो वचन भन्दा अगाडि आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। पिता, पुत्र अनि पवित्र आत्मा, तपाईँलाई धन्यवाद यो समयको लागि। प्रभु, तपाईँको वचनले भन्छ मत्ती 4:4 मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले बाँच्दछ। र आजको यो वचन चाहिँ प्रभु तपाईँबाटको हो भनिकन म घोषणा गर्दछु। र परमेश्वर, सबै रहल बाघ क्षण पलहरू तपाईँको हातमा जिम्मा दिन्छौँ अनि माग्छौँ पितालाई पुत्र येशू ख्रीष्टको उच्च पवित्र अनि शक्तिशाली नाममा, आमेन। फेरि पनि जय मसीह। र आउनुहोस् हामी वचनमा गइहाल्नेछौँ। परमेश्वरको वचनले तपाईँलाई मलाई के भन्छ आजको वचनमा जानुभन्दा अगाडि दुई चार शब्द। आज सारा संसार लकडाउनमा छ, सारा संसार बन्द छ, तर परमेश्वरले भनिरहनु भएको थियो कि उहाँको स्वर्गीयको ढोका चाहिँ खोल्ला छ। हालेलुया। उहाँको स्वर्गीयको ढोका चाहिँ खुल्ला छ। जो तयारी छ उसको लागि स्वर्गीयको ढोका खुल्ला छ। आमेन, आमेन, आमेन। अनि संसारमा आज मानिसहरूले यो बन्द भएको बेलामा, यो महामारीको समयमा, लकडाउन भएको बेलामा धेरै प्रार्थना गरिरहेको छ, धेरै आराधना, धेरै प्रकारको सेवा संगति गरिरहेको छ। असल कुरा हो। र प्रिय, मलाई चाहिँ प्रभुले भन्नुहुँदै थियो, आज बिहान मात्र मैले मण्डलीमा वचन सेयर गरिरहेको थिएँ, तिमीहरूको हृदयको लकडाउनलाई कहिले खोल्ने, तिमीहरूको विचारको लकडाउनलाई कहिले खोल्ने, त्यो घमण्डको लकडाउनलाई कहिले खोल्ने, अहंकारको लकडाउनलाई कहिले खोल्ने, जलनको लकडाउनलाई कहिले खोल्ने, अल्छेपनको लकडाउनलाई कहिले खोल्ने, त्योभन्दा म भयंकर भन्ने लकडाउनलाई कहिले खोल्ने, त्यो कठोर हृदयभित्र जाम भएर बसेको त्यो लकडाउनलाई कहिले खोल्ने, त्यो आत्मिक आँखाको पट्टी त्यो लकडाउन भन्दा डेन्जर त्यसलाई कहिले खोल्ने, अनेकताको लकडाउनलाई कहिले खोल्ने, विश्वासको पाइलालाई रोकेर राखेको त्यो लकडाउन जस्तो स्थितिलाई कहिले खोल्ने भनेर प्रभु बोल्दै हुनुहुन्थ्यो। अनि मैले प्रार्थना गर्दै थिएँ, प्रभु अब खोलिनेछ। हालेलुया। र आजको वचन तपाईँको अगाडिमा आइरहेको छु, जाग। वचनको शीर्षक छ जाग, उठ, हिँड। र प्रिय वचनमा पढ्दैछु रोमी 13:11, 12 अनि 13। यो पनि कि समय विचार अब निन्द्राबाट बिउजिने ठिक बेला आइपुगेको छ, किनकि हामीले विश्वास गरेर ठानेको समयभन्दा अहिले मुक्तिको समय हाम्रो नजिकै छ। रात धेरै बितिसक्यो, औ दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी इमान्दार चलौँ, न त मोजमजामा, न मतवालीपनामा, न व्यभिचारमा, न भ्रष्टाचारमा, न झगडामा, न डाहामा। आमेन, आमेन। र परमेश्वरको वचनले भनिरहेको छ प्रिय, यो चाहिँ के अरे? परमेश्वरको वचनले भनिरहेको छ निन्द्राबाट बिउजिने ठिक समय आएको छ, निन्द्राबाट बिउजिने ठिक बेला आइपुगेको छ, किनकि हामीले विश्वास गरेर ठानेको समयभन्दा अहिले मुक्तिको समय हाम्रो नजिकै छ। हो प्रिय, आज निन्द्राबाट बिउजिने समय आएको छ, निन्द्राबाट बिउजिने समय आएको छ। यहाँनिर हामीले पढ्दै थियौँ, मोज मजा गर्ने समय हटेर त्यो संसारको खेल ठट्टालाई छोडेर चाहिँ अब परमेश्वरमा बिउजिने समय आएको छ। यो ठिक समय छ, किनकि मुक्तिको समय चाहिँ नजिक आएको छ। प्रिय, आज जबसम्म निन्द्राबाट बिउजिँदैन नै हामीले केही पनि गर्न सक्दैनौँ। निन्द्रामा परेको मान्छे चाहिँ नि कोमामा गएको जस्तै हो। कोमामा गएको मान्छेले केही पनि गर्न सक्दैन, ऊ जिउँदै हुन्छ तर उसले केही पनि गर्न सक्दैन। सेम जब तपाईँ र म आत्मामा जबसम्म सुतिरहन्छौँ नि, हामीले केही गर्न सक्दैनौँ। जबसम्म एउटा मान्छे निन्द्राबाट बिउजिँदैन नि, उसले केही पनि गर्न सक्दैन। आज निन्द्राबाट बिउजिनु परेछ प्रिय, आज निन्द्राबाट बिउजिनु परेछ। हाम्रो विश्वासहरू निदारहेको छ कि, हाम्रो भरोसा, हाम्रो आशाहरू निदारहेको छ कि, थुप्रै कुरो निदाएको छ। आज मण्डलीमा प्रार्थना निदाएको छ, आराधना निदाएको छ। त्यो शक्तिशाली प्रार्थना, त्यो उचाइको प्रार्थना, त्यो उचाइको त्यो स्वर्गीयको ढोका खोल्ने आराधनाहरू आज निदाएको छ प्रिय। आज प्रेमहरू निदाएको छ होला, आज धेरै प्रकारको कुराहरू निदाएको छ। सेवकाईको क्षेत्रको कुराहरूको लागि बास गर्दैछु। र आज निन्द्राबाट बिउजिने ठिक बेला आएको छ, किनकि हामीले विश्वास गरेर ठानेको समयभन्दा अहिले मुक्तिको समय हाम्रो नजिक आएको छ। हेर्नुहोस् प्रिय, चारैतिर नाना प्रकारको महामारी, नाना प्रकारको त्रास, डरको कुराहरू। र प्रिय, यति बेला अब हामी जाग्नु परेको छ। जबसम्म जाग्दैनौँ हामीले केही पनि गर्न सक्दैनौँ। जबसम्म जाग्दैनौँ प्रिय, हाम्रो अगाडि आएको भात पनि खान सक्दैनौँ। र आज जाग्नु परेको छ। जागेको मान्छेले धेरै कुरो गर्न सक्छ। जागेको मान्छेले धेरै कुरो गर्न सक्छ। जागेको मान्छेले चोर आउँदै गरेको थाहा हुन्छ। जागेको मान्छेले आशिषका कुराहरू थाहा हुन्छ, केही पाउँदैछ भन्ने कुरा थाहा हुन्छ। जागेको मान्छेले आवाजहरू सुन्छ। हालेलुया। आज आत्मामा जाग्ने समय आएको छ। आज आत्मामा जाग्ने समय आएको छ। जब तपाईँ र म आत्मामा जाग्छौँ अनि परमेश्वरको आवाजहरूलाई सुन्छौँ। आमेन। र प्रिय, तल भन्दैछ, रात धेरै बितिसक्यो, औ दिन नजिक आइपुगेको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हतियार धारण गरौँ। रात धेरै बितिसक्यो, यो दिन नजिक आइपुगेको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हतियार धारण गरौँ। रातको काम कस्तो हुन्छ प्रिय? छामछुमे छामछुमे। रातको काममा धेरै त्यहाँनिर चोरी काम हुन्छ, धेरै गडबडी हुन्छ, धेरै नकारात्मक कुराहरू हुन्छ रातमा। तर परमेश्वरको वचनले भन्दैछ, हामी ज्योतिका हतियार धारण गरौँ, दिउँसै जस्तै गरी हामी इमान्दारी साथ चलाउँ, न त मोजमजामा, न मतवालीपनामा, न व्यभिचारमा, न भ्रष्टाचारमा, न झगडामा, न डाहामा। प्रियो, रातमा नि मान्छेहरू ठेस खान्छ, रातमा डर हुन्छ प्रियो, रातमा नि धेरै प्रकारको पाइलाहरू डगमगिरहेको हुन्छ। र दिनमा चाहिँ प्रियो हामीलाई डर पनि लाग्दैन। हामी दिनमा उज्यालोमा ठेस पनि खाँदैनौँ। अनि उज्यालो चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ चाहिँ ज्योति हुनुहुन्छ र उहाँले भन्नुहुन्छ, म ज्योति हो र तिमीहरू ज्योतिका सन्तानहरू हौ र ज्योतिमा हिँडुल गर। र प्रिय, आज तपाईँ र म अन्धकारबाट जाग्नै पर्छ, जाग्नुपर्छ, निद्राबाट जाग्नुपर्छ, अन्धकारलाई त्याग्नुपर्छ, अनि तपाईँ र म ज्योतिमा आउँछौँ। र परमेश्वरले भन्दैछ, ज्योतिमा हिँडुल गर, दिउँसो जस्तो गरी मेरो इमान्दार साथ चल, दिउँसो जस्तो गरी हामी इमान्दार साथ चलौँ, न त मोजमजामा, न मतवालीपनामा, न व्यभिचारमा, न भ्रष्टाचारमा, न झगडामा, न डाहामा। प्रिय हो, यदि यो कुराहरू हामीमा छ, मतवालीपन छ, मोजमजा छ, झगडा छ, व्यभिचार छ भने हामी अन्धकारमा जिरहेका छौँ। परमेश्वरले भन्नुहुन्छ, तिमीहरू चाहिँ ज्योतिका सन्तान हौ। तपाईँ र म ज्योतिका सन्तान हौ। यदि यो कुरामा तपाईँ र म जिरहेका छौँ भने ज्योतिका सन्तान होइनौ, हामी अन्धकारका सन्तान हुन्छौँ। र प्रिय, आज जाग्ने समय नजिक आएको छ, सही निन्द्राबाट बिउजिने समय छ, किनकि मुक्तिको समय नजिक आएको छ। हालेलुया, हालेलुया। र परमेश्वरलाई महिमा होस्। प्रिय, आज मुक्तिको समय नजिक आएको छ र परमेश्वरको वचनले भनिरहेको छ, परमेश्वरको वचनले यसरी भनिरहेको छ, रात धेरै बितिसक्यो, दिन नजिक आइपुगेको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हतियार धारण गरौँ। ज्योतिका हतियार परमेश्वरको वचन हो। हालेलुया। जब ज्योतिका हतियार धारण गर्छ नि, तपाईँ र मैले नि दुष्टको गढलाई भत्काइरहेका हुन्छौँ। आमेन। दुष्टको किल्लाहरूलाई भत्काइरहेका हुन्छौँ। त्यो हतियार परमेश्वरको अभिषेक हो, त्यो हतियार परमेश्वरको दान वरदान हो, त्यो हतियार परमेश्वरको वचन हो, वचनको प्रकाश हो, त्यो हतियार प्रार्थना हो, त्यो हतियार आराधना हो। किनकि जब सिलास र पावलले त्यो अन्धकारको समयमा जब जेलभित्र आराधना गरे नि, परमेश्वरको प्रार्थना गरे नि, जेलका ढोकाहरू, त्यो दिवारहरू भत्क्यो, साङ्लाहरू चुडियो, ठिङ्गरहरू बाङबुङ भयो, अनि त्यहाँका जेलरहरूले पनि परमेश्वरमा उद्धार र मुक्ति पायो। हालेलुया। जब तपाईँ र मैले उज्यालोमा हिँडेर परमेश्वरको हतियारलाई धारण गर्छौँ नि प्रिय, हामीमा आउँदै गरेको शैतानको बारलाई हामी छमछम काट्न सक्छौँ। आमेन। र प्रिय, आज परमेश्वरको वचनले भन्दैछ, बिउजिने समय यही हो। र जबसम्म हामी बिउजिँदैन प्रिय, तबसम्म हाम्रो सेवकाई केही पनि हुँदैन। हालेलुया, प्रेज the Lord, आमेन भनेर जानु मात्र हो। हाम्रो प्रार्थना यति मात्रै हुन्छ, रोटी कपडा मकान दो दोकान, त्यति मात्रै हुन्छ। तर जब तपाईँ र म बिउजिन्छ नि, हाम्रो रोटी कपडा मकान त परमेश्वरले भन्नुहुन्छ, ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतालाई, त्यसपछि म तँलाई सबै कुरो थपिदिनेछु। आमेन। त्यो प्रार्थना त्यतिमा हुँदैन, त्यो प्रार्थना बढेर जान्छ। आमेन, हालेलुया मण्डली, प्रेज the Lord. परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई युज गर्न चाहनुहुन्छ। तपाईँ जिरो हुनुहुन्न, तपाईँ हिरो हुनुहुन्छ। तपाईँ नथिङ हुनुहुन्न, तपाईँ समथिङ हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ, तपाईँको साथमा स्वर्गीय दूतहरू हुनुहुन्छ। आमेन। तपाईँ गरिब हुनुहुन्न, तपाईँमा वचन छ, त्यो वचन सबभन्दा मूल्यवान छ। हालेलुया। तपाईँ कमजोर हुनुहुन्न, तपाईँको बल र शक्ति र सामर्थ्य त परमप्रभु स्वयं हुनुहुन्छ। हालेलुया। तपाईँलाई डराउन पर्दैन। परमेश्वरले भन्नुहुन्छ, नडर, म तेरो साथमा छु, म तेरो परमप्रभु हुँ, म तँलाई धार्मिकताको दाहिने हातले डोर्याउने छु। आमेन। हालेलुया। परमेश्वरले भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ म असफल भइरहेको छु। नो, परमेश्वरले भन्नुहुन्छ तँ जहाँ गए पनि, तैँले जे काम गरे पनि म तँलाई सफलता दिनेछु। हालेलुया। र प्रिय, अर्को वचनमा जाँदैछौँ हामी, एउटा वचन हेर्छौँ, यो हो एफिसी 5:14। यसैले यस्तो भनेको छ, ए निदाउने बिउजी र मुर्दाहरूबाट उठ र ख्रीष्टको ज्योति तँमाथि चम्किनेछ। हालेलुया। प्रिय, तपाईँ र मलाई भन्दैछ, तपाईँ र मलाई भन्दैछ, यसैले यस्तो भनिएको छ, ए निदाउने बिउजी र मुर्दाहरूबाट उठ र ख्रीष्टको ज्योति तँमाथि चम्किनेछ। प्रिय, जबसम्म तपाईँ र म बिउजिँदैनौँ, जबसम्म तपाईँ र म निद्राबाट जाग्दैनौँ, तपाईँ र म उठ्न सक्दैनौँ। लडेको लडेका हुन्छौँ, छेउमा जेसुकै राख्दा पनि थाहा हुँदैन, जेसुकै कुरा आउँदा पनि थाहा हुँदैन, भूकम्प आउँदा पनि थाहा हुँदैन, आगो लाग्दा पनि थाहा हुँदैन, चोर आउँदा पनि थाहा हुँदैन। तर जब निद्राबाट बिउजिन्छौँ, त्यति बेला उठ्छौँ, हामी मार्नु उठ्दैनौँ। हाम्रो सबै कुरो परमेश्वरले त्यहाँनिर हाम्रो कान, हाम्रो आँखाहरूलाई उठाउनु, जगाउनुहुन्छ र भन्नुहुन्छ, प्रियो, आजसम्म हाम्रो महिमाको काम हाम्रो जीवनबाट किन नभएको भन्दा त्यसको उत्तर यहाँ छ, सायद तपाईँ र म निदाइरहेका छौँ। अर्को कुरो, मुर्दाबाट उठ र ख्रीष्टको ज्योति तँमाथि चम्किनेछ। जबसम्म हामी बिउजिँदैनौँ प्रियो, हामी उठ्न सक्दैनौँ। अब समय करेक्ट, सही समय आएको छ। अब निद्राबाट बिउजिने अनि उठ्ने। कहाँबाट उठ्ने? मुर्दाहरूबाट उठ्ने र ख्रीष्टको ज्योति तपाईँ र ममा चम्किनेछ। जबसम्म तपाईँ र म मुर्दा जस्तो भिडमा बस्छौँ नि, ख्रीष्टको ज्योति तपाईँ र ममा चम्किँदैन। प्रभुलाई धन्यवाद, मलाई थुप्रै मुर्दाहरू जस्तो भिडबाट उठाउनु भयो र आज परमेश्वरले मेरो जीवनबाट उहाँको ज्योतिको कामहरू गरिरहनु भएको छ। Praise the Lord. Hallelujah, hallelujah, hallelujah. रिकोरोमा साखाया लाबा रिबादानामासी। तपाईँ मुर्दाहरूबाट उठ्ने समय आएको छ। ए मण्डली, अब मुर्दाहरूको भिडबाट उठ्ने समय आएको छ। रिखोलामा तपाईँको साथीहरू त्यो मुर्दा जस्तो सङ्गतिहरू छ भने त्यहाँबाट उठ्ने समय आएको छ। त्यसलाई छोडेर अब तपाईँ आफ्नो महिमाको तर्फ बढ्नु छ, किनकि ज्योति चाहिँ त्यति बेला चम्किन्छ जब तपाईँ र म मुर्दाहरूबाट उठ्छौँ। हाम्रो सोच मुर्दा जस्तो छ भने अब त्यहाँबाट तपाईँ र म उठ्नु परेको छ। हाम्रो बोली मुर्दा मरे तुल्य छ भने त्यहाँबाट तपाईँ र म उठ्नु परेको छ, किनकि मुर्दालाई हेर्दा डर लाग्छ, मुर्दा गनाउन थाल्छ। मुर्दाले कहिले पनि प्रफिट दिँदैन, मुर्दाले कहिले पनि तपाईँ मेरो जीवनमा आशिष ल्याउँदैन, मुर्दा रूपी कुराले कहिले पनि तपाईँ र मलाई फ्रेस बनाउँदैन, मुर्दा रूपी कुराले कहिले पनि तपाईँ र मलाई शक्तिशाली बनाउँदैन। किनकि परमेश्वरले भन्दैछ, मुर्दाबाट उठ र ख्रीष्टको ज्योति तँमाथि चम्किनेछ। आमेन। प्रिय, यो समय सही छ, किनकि मुक्तिको समय नजिक आएको छ। अब निद्राबाट बिउजिने समय आएको छ। हेर्नुहोस् संसारलाई। हालेलुया, हालेलुया। हो राबा साखा लाबा। अन्तिम वचन म पढ्छु अनि त्यहाँबाट आजको वचनलाई म सिधाउन गइरहेको छु। र प्रिय, यो चाहिँ मत्ती 13:25 ले के भन्छ हेर्नुहोस् ल। मत्ती 13:25 ले यति भयङ्कर यहाँ कुरा गर्नुभएको छ। तपाईँ र म यो वचन पढेर हल्लिनेछौँ। मलाई विश्वास छ, यो वचन पढ्दै जाँदा तपाईँ र म जाग्नेछौँ, अझ जाग्नेछौँ। मत्ती 13:25 मा यसरी लेखेको छ, तर मानिसहरू सुतेको बेलामा उसको शत्रु आयो र गाउँका बीचबीचमा सामा छरेर गयो। खेतालाहरू सुतेको बेलामा शत्रुहरू आयो र गाउँको बीचबीचमा चाहिँ सामाहरू छरेर गयो। सामा नकारात्मक कुरा हो, सामा नरक लाने कुरा हो, सामा डिस्टर्बेन्स हो, सामा परमेश्वरमा बढ्न नदिने कुरा हो। गाउँको बीचमा सामा छरेर गयो। कहिले? जब खेतालाहरू सुते, जब मानिसहरू सुते। यदि तपाईँ र म सुतिरहेको छ भने शैतान आएर बीचमा अब सामा छर्दैछ। यो समय उठ्ने समय हो, जाग्ने समय हो, त्यो शत्रुहरूलाई देख्ने समय हो, त्यसलाई किल गर्ने समय हो। हालेलुया। कहिले सामा छर्यो? जब मानिसहरू सुतिरहेका थिए, जब खेतालाहरू सुतिरहेका थिए। प्रियो, तपाईँ र म खेतालाहरू हौ। आज तपाईँ र म सुत्नु हुँदैन। सुत्दाखेरि शत्रु आउँछ, होसियार। र प्रिय, प्रभुको वचन कति शक्तिशाली। निद्राबाट बिउजी, मुर्दाहरूबाट उठ र ख्रीष्टको ज्योति तँमाथि चम्किनेछ, तँमाथि, तँमाथि चम्किनेछ, तँमाथि, तँमाथि। आमेन, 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 आमेन। जब निदायो नि मानिसहरू, खेतालाहरू, त्यहाँनिर नि शत्रु आएर सामाहरू छरिदिए। प्रिय, आज तपाईँ र मलाई परमेश्वरले भन्नुहुँदैछ, ए निद्राबाट बिउजी, मुर्दाहरूबाट उठ र तँमाथि मेरो ज्योति छर्नेछु, चम्काउनेछु। र प्रिय, आजको वचनले तपाईँ र मलाई छुएको छ भने म विश्वास गर्दछु। हालेलुया। जबसम्म निद्राबाट बिउजिँदैनौँ हामीले केही पनि गर्न सक्दैनौँ। मैले कुन बारेमा बोल्दैछु? आत्मिक निद्रा। अब जाग्नुपर्छ प्रिय, आत्मिक निद्रा। तपाईँ आत्माबाट जाग्नु भएको छ भने आत्मामा तपाईँ एक्टिभ हुनुहुन्छ। तपाईँ शरीरमा जाग्नु भएको छ भने तपाईँ शरीरमा एक्टिभ हुनुहुन्छ। तपाईँ र म दुइटै कुरामा जाग्न जरुरी छ। हालेलुया। जब आत्मामा जाग्छौँ त्यति बेला हाम्रो आत्मिक आँखा पनि खोलिरहेको हुन्छ। त्यति बेला हामी आत्माको कुराहरू देख्दै गरेका हुन्छौँ। जब हामी आत्मामा जाग्छौँ हाम्रो आत्मिक कान खोलिरहेको हुन्छ। त्यति बेला हामी परमेश्वरको आवाजहरू सुनिरहेका हुन्छौँ। जब हामी आत्मामा जाग्छौँ हाम्रो खुट्टामा बल आइरहेको हुन्छ अनि यो खुट्टा परमेश्वरको राज्यको लागि कुदिरहेको हुन्छ। जब हामी आत्मामा जाग्छौँ हाम्रो हातहरूले काम गरिरहेको छ परमेश्वरको। जब हामी आत्मामा जाग्छौँ यो मुखले परमेश्वरको सकारात्मक कुराहरू, परमेश्वरको वचनहरू, अगमबानीहरू बोलिरहेको हुन्छ। आमेन। Praise the Lord. र परमेश्वरलाई महिमा होस्। हामी जागेका छौँ। आमेन। हामी जागेका छौँ। तपाईँ जाग्नु भएको छ। ए तपाईँ जाग्नु भएको छ। बहिनी तपाईँ जाग्नु भएको छ। ए दाजु तपाईँ जाग्नु भएको छ। हालेलुया। मण्डली तपाईँ जाग्नु भएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद, तपाईँलाई धन्यवाद। हामीलाई जगाउनु भएको छ। हामीलाई प्रभु परमेश्वर निद्राबाट जगाउनु भएको छ। हाम्रो आत्मिक कान, आँखाहरू, मुखहरू, ओ आत्मिक शरीर अब जागेको छ। हामी मुर्दाहरूबाट उठेका छौँ। अब तपाईँको ज्योति हामीमा चम्किनेछ। हालेलुया, हालेलुया। संसार अन्ध्यारोमा छ, हामीबाट अब संसारले ज्योति पाउनेछ। धन्यवाद यो वचनको लागि। जतिले हेर्दैछ सुन्दैछ हरेकलाई आशिष दिनुहोस् अनि उहाँहरूबाट तपाईँले आफ्नो महिमा लिनुहोस्। धन्यवाद तपाईँ परमेश्वरलाई सारा आदर महिमा भक्ति तपाईँलाई चढाउँदै माग्छौँ पितालाई पुत्र येशू ख्रीष्टको उच्च पवित्र अनि शक्तिशाली नाममा, आमेन। सबैलाई जय मसीह। फेरि पनि एकचोटि मेल्टल विमल, म बेङ्गलोरमा सेवकाई गर्छु। सिपिएनएफ त्यहाँ हाम्रो मण्डली छ अनि जहाँको पास्टर हाम्रो सोलोमन सिमिक हुनुहुन्छ र त्यहाँनिर हाम्रो टिम छ एउटा EMM एन्थ्रोन्स म्युजिक मिनिस्ट्री। हाम्रै मण्डली साथमा मिलेर हामी दुई परमेश्वरको भागमा मिलेर मिनिस्ट्री अनि म्युजिक मिनिस्ट्री अनि यसरी सेवकाको मिनिस्ट्री चर्च मिनिस्ट्री चलाइरहेका छौँ र हाम्रो लागि प्रार्थना गरिदिनुहोस् होला। सबैलाई जय मसीह। अगमबानीहरू बोलिरहेको हुन्छ। आमेन। Praise the Lord. र परमेश्वरलाई महिमा होस्। हामी जागेका छौँ। आमेन। हामी जागेका छौँ। तपाईँ जाग्नु भएको छ। ए तपाईँ जाग्नु भएको छ। बहिनी तपाईँ जाग्नु भएको छ। ए दाजु तपाईँ जाग्नु भएको छ। हालेलुया। मण्डली तपाईँ जाग्नु भएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद, तपाईँलाई धन्यवाद। हामीलाई जगाउनु भएको छ। हामीलाई प्रभु परमेश्वर निद्राबाट जगाउनु भएको छ। हाम्रो आत्मिक कान, आँखाहरू, मुखहरू, ओ आत्मिक शरीर अब जागेको छ। हामी मुर्दाहरूबाट उठेका छौँ। अब तपाईँको ज्योति हामीमा चम्किनेछ। हालेलुया, हालेलुया। संसार अन्ध्यारोमा छ, हामीबाट अब संसारले ज्योति पाउनेछ। धन्यवाद यो वचनको लागि। जतिले हेर्दैछ सुन्दैछ हरेकलाई आशिष दिनुहोस् अनि उहाँहरूबाट तपाईँले आफ्नो महिमा लिनुहोस्। धन्यवाद तपाईँ परमेश्वरलाई सारा आदर महिमा भक्ति तपाईँलाई चढाउँदै माग्छौँ पितालाई पुत्र येशू ख्रीष्टको उच्च पवित्र अनि शक्तिशाली नाममा, आमेन। सबैलाई जय मसीह। फेरि पनि एकचोटि मेल्टल विमल, म बेङ्गलोरमा सेवकाई गर्छु। सिपिएनएफ त्यहाँ हाम्रो मण्डली छ अनि जहाँको पास्टर हाम्रो सोलोमन सिमिक हुनुहुन्छ र त्यहाँनिर हाम्रो टिम छ एउटा EMM एन्थ्रोन्स म्युजिक मिनिस्ट्री। हाम्रै मण्डली साथमा मिलेर हामी दुई परमेश्वरको भागमा मिलेर मिनिस्ट्री अनि म्युजिक मिनिस्ट्री अनि यसरी सेवकाको मिनिस्ट्री चर्च मिनिस्ट्री चलाइरहेका छौँ र हाम्रो लागि प्रार्थना गरिदिनुहोस् होला। सबैलाई जय मसीह।